किन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
घाम पनि के साह्रो गर्मी हो, माया लाग्छ। एक डेढ महिना के तीर्थतिर गएको थिएँ, हेर घरको हालत सबै माकुराले जालो लाएर हेर्नै नआउने पारेछ नि। बाहिर त यस्तो छ, अब भित्र मुसाले कति बेत भ्याइसक्यो, के के बिगार गरिसक्यो।
बोके साउ, ए बोके साउ, होइन बोके साउ, यत्रो दिन हराएर तिमी भर्खर आइपुगेको।
माया लाग्छ।
आया
म आए पनि नआए पनि तँलाई के को मतलब? तँ चाहिँ किन आएको मेरो घरमा?
होइन बोके साउ, म तिम्रो घर छोडेर गएदेखि मेरो बिल्ली बाठे भयो। उहाँ मान्छेहरूले मलाई उचालेर त्यसो घरमा के बस्छस्, यस्तो घर उस्तो घर म आइडिया दिन्छु भने अर्काको देखासिकी गर्ने हुँदा आफूले भने जस्तो कहाँ हुँदो रहेछ र बोके साउ। त्यही भएर तिम्रो माया लगाएर आएको म त।
माया लाग्छ मलाई पनि, तेरो माया कम कहाँ लाग्छ र, कति लाग्छ लाग्छ नि। अहिले चाहिँ के भन्न आइस् त?
होइन बोके साउ, अब जे जस्तो भए पनि म तिम्रै घरमा पहिला जस्तै काम गर्ने, खाने, बस्ने भनेर फर्किआएको बोके साउ, मलाई राख है।
तेरा कारणले गर्दाखेरि मैले जीवनमा कति दुःख भएको छु भन्ने कुरा मैले बिर्सेको छुइनँ, हिजो जस्तो लाग्छ। आज फेरि त मलाई त्यही दुःख दिनको लागि मेरो घर आउँदैछस्। म जस्तो छु, जहाँ छु, जे छु मलाई ठिक छ, तँ नभए हुन्छ मलाई।
होइन बोके साउ, त्यसो नभन न।
उठ,
मैले जे जस्तो गल्ती गरेँ गरेँ, अबदेखि म आइन्दा केही गल्ती गर्ने छुइनँ। जस्तो सजाय दिए पनि म भोग्न तयार छु बोके साउ। म गरिबलाई सेवा गर, धर्म गर।
लो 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 लो, उठ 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 उठ। त गली छस् अब चाहिँ, त पाकी छस्, थाकी छस्, त्यही भएर यही मान्छे ठिक रहेछ भन्ने लागेर फेरि आएको होला आशाले। केही गर्दिनँ म, त राम्ररी बस, राम्ररी गरी खा, ठिक छ, तँलाई मेरो घरमा स्थान छ। तर हिजोकै जस्तो गल्ती फेरि दोहोऱ्याइस् भने तेरो म खुट्टा भाँच्छु।
आयो, कुन दिनमा दशा चम्केर तिजको दर खान पुगेछु नि। आयो, यी कहिले न मैले कस्तो हुन्छ भनेर एक गिलास मात्रै चाहेको थिएँ, र न न भयो। के हो के हो केही थाहा पाइएन। उफ, कति साह्रो गर्मी, कस्तो के खाउँ के खाउँ भयो। आमा, आमा, कस्तो के खाउँ के खाउँ भयो, केही खानेकुरा लिएर आउनु न, खानेकुरा ल्याउनु न, के खाउँ के खाउँ भयो।
ल पानी खा।
पानी त म आफै खाइहाल्छु नि।
हे ले खाना। अब अरू के के त अब फुर्सद भए पो बनाउने। अब ज्वाइँलाई के के खानु मन लाग्छ ज्वाइँलाई बोलाएर बनाउनु लगाएर खा।
आमा त्यो उयो हेर्नु न, हामीले ओछ्याएको तन्ना कि मैला छ, अब धुम भने सक्दिनँ, धोइदिनु न।
राम राम राम, अब त मैला गर्छस्, अब मैले तन्ना पनि धोइदिने, ज्वाइँलाई धुन लगा।
होइन अरू बेला अनि मैले धोइदिएको थिएँ त तपाईँको नभ्याउँदा मात्रै।
आज चाहिँ मेरो पनि फुर्सद छैन नि त, मलाई पल्लो घरमा तिजको भात खानु बोलाइरहेछ क्या, म हिँडेको।
अब अनि घरमा चाहिँ कसले पकाउँछ?
अब ज्वाइँलाई उठा न।
आमा लु होइन, तन्ना धोइदिनु न भनेको के भएको हाम्रो आमा छ्या।
नातिनी खुट्टा साह्रै दुख्दैछ
हजुर दुख्छ नि कोपा, के गर्नु अब,
बिचरा। नातिनीलाई यतिखेर पिरो चटपटे खान मन लाग्यो होला,
लागेको छ नि कोपा।
अमिलो पानीपुरी पनि खान मन लागेको छ होला।
कति मन लाग्छ लाग्छ नि कोपा, बनाएर ल्याइदिनुहुन्छ?
खै ल्याइदिन त हुन्छ नि, अब म सक्दिनँ। अब त्यो ज्वाइँ कहाँ छ बरु ज्वाइँलाई भन्न। अब बुढाबुढी भनेको त खासमा त एउटा रथको दुई पाङ्रा हो। अब बुढीलाई दुःख पर्दा बुढाले, बुढालाई दुःखी पर्दा बुढीले सरसहयोग गर्नुपर्ने।
अनि
सबै कुरो के के गर्न मन लाग्छ त्यही ज्वाइँलाई सोध्ला।
होइन कोपा भनिदिनु न ज्वाइँलाई, यसो थसुरीलाई यसो खानु मन छ अरे, बनाएर ल्याइदिउँ ज्वाइँ भनेर।
अनि खानु त्यही भन्नै पर्दैन, त्यसले त्यसलाई माया गर्छ, ल्याउँछ खाउँछ।
अनि सुतिरहेका छन् कि उठ्दैनन्, बोलाइदिनु न।
उठेर है यहाँ नातिनी मिटिङमा
कोपा आफैले दोकानबाट ल्याइदिनु भए त हुन्थ्यो, लट्ठी टेक्दै।
हुन त हुन्छ नि, ठिकै छ, म ल्याउँदिनँ भ्याउँदिनँ, मिटिङमा हिँडेको म कता जानुपर्ने छ। ल
आफ्नो कोपा आफ्नो आमा भ्याउँदैन सक्दैन भने आफूले चाहिँ खाएको थालधरि टिप्न लाइएन, आफूले नसक्दाखेरि चाहिँ उनीहरू नभ्याउने अरे, मिटिङ हुने अरे। आफू बिरामी हुँदा नसक्दा चिनिने रहेछ क्या को आफ्नो को बिरानो भनेर।
होइन के को हल्ला गर्छ खर्च गरेर?
यहाँ हेर न, नसकेर तन्ना धुइदेऊ न भनेको आमा पनि नभ्याउने अरे, अब के खाउँ के खाउँ भएको छ, कोपा पनि नसक्ने अरे।
सर्पलाई दुध खुवाएर राख्थिस् नि, लास्टमा आफैलाई डस्छ भन्ने कुरो तँलाई मैले पहिल्यै भने हो त। सर्प हुन् क्या यिनीहरू, काम लाग्दैनन्।
के गर्नु बुढा? हेर न, अब तिमीहरू पनि कहाँ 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 हुन्छौ दिनभरि घरमा एक्लै कम्ता अल्छी लाग्दैन? यसो फलफुल ल्याइदियो त दिनभरि कुचुर कुचुर खाँदै बस्दै नि।
के खान्छस् रे?
फलफुल
वाइन चाहिँ ल्याइदे भन्न, बरु वाइन ल्याइदिन्छु, फलफुल त ल्याउँदिनँ म।
होइन, त्यो त वाइन त अब साथीभाइहरूले खाए कस्तो चाहिँ हुँदो रहेछ भनेर एक गिलास मात्रै चाखेको हौ, धेरै होइन।
संस्कृतको नाममा विकृति फैलाएका छन्। तिजमा वाइन नखाने त मान्छे छैनन् गाँठे। होइन कहिले नखाएको कुरो किन खाएर भाग्नु पर्यो खुट्टो खर्च गरेर?
म थाहा भएन नि त, एक गिलास मात्रै खाएको, तिरी मिरी तिरी मिरी हुन्छ, के भयो के भयो थाहै पाइनँ, एकैचोटि यस्तो पो छ। बुढा सुन न, यो हड्डी चर्केको अरे कि, अनि यसलाई जोड्नु चाहिँ क्याल्सियम चाहिन्छ अरे क्या। अनि सुन न, अब मेरै बुढा हो तिमी, अब माया गर्छौ होइन, दुध अन्डामा क्याल्सियम हुन्छ अरे कि, ल्याइदेऊ न।
दुध अन्डा होइन, अहिले डन्डा यत्रो ल्याएर त्यसलाई त्यो चर्केको मात्रै होइन पट्ट फुटाइदिन्छु म। राम्रैको स्वाङ पारेर तिजमा वाइन खाएर भएभरको खर्च त्यही खुट्टामा लागेको छ। म जान्न भ्याउँदिनँ, अरू कुरा केही जान्दिनँ, मेरो पनि काम छ। के के खान मन लाग्छ, कसो कसो गर्न मन लाग्छ, आफै खाने आफै बस्ने।
कसरी खाने मैले? यहाँदेखि हल्लिनु सक्छु म? हिँड्दा पनि यो टेकेर हिँड्नुपर्छ। तिमीलाई बुढीभन्दा ठुलो तिम्रो काम भयो, के काम हो त्यस्तो?
ए अब म तँलाई मैले मुखा ल्याएर सोली हालेर खुवाइदिनु पर्ने?
मैले खुवाइदिनु भनेको छु, ल्याइदेऊ पो भनेको छु त।
ल्याउन सक्दिनँ म। तेरै आमा र हजुरबाबुलाई भन्न, यत्रो वर्ष बसेर खाएका छन्, मैले खर्च गर्ने बेला चाहिँ मैले गर्नुपर्ने?
तिमीलाई नै म सक्ने भए अहिले यहाँ उडी उडी हान्थेँ कि।
उडी उडी अन्त तेरो अहिले ट्याङ्ग दिन्छु। भएभरको राम्रै खर्च सबै खुट्टामा लागिरहेछ, जम्मै यहाँ एक रुपियाँ छैन। अहिले पर्दा तेरो आमा र हजुरबाबुले गरे त
अन्त हुँदाखेरि त गरिरहेको छ नि त, आमाको आउँदाखेरि गरिराख्नु भएको छ त भत्ताले अनि कति न।
लु भयो, के के खान मन लाग्छ, के के गर्न मन लाग्छ, मलाई के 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 नगर,
होइन किनेर चाहिँ ल्याइदेऊ न, म आफै खाइहाल्छु नि।
किन्न पनि जान भ्याउँदिनँ म, अरू काम छैन।
तिम्रो बुढीभन्दा तिम्रो काम ठुलो भयो।
ठुलो हुन्छ।
कस्तो चाहिँ रहेछ हौ अन्त? यहाँ आफू सकेको छुइनँ, ल्याइदेऊ न भन्दा पनि नभ्याउने, आमा नभ्याउने, धुनु कोपा नसक्ने, हुँदा हुँदा आफ्नै बुढा पनि नभ्याउने। कुन दिनमा चाहिँ वाइन खानु पुगेछु नि।
माया लाग्छ।
पर्दैन पर्दैन, मलाई माया गर्नु पर्दैन, बाटो छोडिदियो भइगयो नि।
होइन, माया पनि गर्छु अनि तपाईँलाई म सलोट पनि हान्छु।
अरे हौ सबै खानेर किन हौ?
अरे तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ, त्यो कामको प्रशंसा गरेर तपाईँलाई म सलोट हान्न चाहन्छु। यसरी हानिदिउँ कि यसरी हानिदिउँ कि यसरी सलोट हान्दै कि कसरी सलोट हान्छु, त्यसरी नै हानिदिन्छु। लु भन्नु तपाईँ,
ल हान्न त हान, भुइँ किन चले सल्युट हान त।
म हानिदिन्छु तपाईँको लागि। भयो?
ल सल्युट त हानिस्, अब के कारणले चाहिँ मलाई सल्युट हानिस् हौ? म त छक्क परेँ त।
तपाईँको पुरुषार्थ देखेर मलाई सलोट हान्न मन लाग्यो, त्यही भएर हानिदिएको मैले।
ए मैले के गरेर त्यस्तो?
ए तपाईँले एकदम ठुलो काम गर्नुभएको छ, यो तपाईँले गरेको कामप्रति म धेरै खुसी भएको छु, त्यही भएर म त सलोटै हान्न मन लाग्यो। लु फेरि पनि हान्थेँ तपाईँलाई।
त्यस्तो त के गरेको छु जस्तो लाग्दैन मलाई। के चाहिँ गरेर हो?
जब त्यो थसुलीको खुट्टामा यति के छ्यास भएर खुट्टा मर्के जस्तो भएको थियो, तपाईँलाई त दलाउन पो खोजिरहेको थिएँ। हजुरबा जस्तो मान्छेलाई काम लाउने त्यस्तो काम हुन्छ?
अनि हो नि हो, खासमा भन्ने हो भने त नि छोरी मान्छेलाई त कहिले पनि टाउकोमाथि टेकाउनु हुँदैन। पोथी बाँच्नु भनेको अलि छिन्न लाग्नु हो। पोथी बाँच्दैछ भने बन्दुकले ठ्याम्मै हानेर त्यसको वाचीमा बनाएर खाइहाल्नुपर्छ।
ठिक भन्नुभयो तपाईँले।
हो त्यही भएर मैले पनि जमानामा नि फेरि 36वटी बिहे गरे।
36वटी श्रीमती मध्ये खोइ त एउटी पनि छैन त अहिले त, एक्लै डुल्नु हिँड्नुहुन्छ त।
त्यही त एउटा पनि मसँग छैन, किन भन्छस् होला?
किन?
कहिले पनि मैले टाउकोमाथि टेकाइन, त्यही भएर पचेर गयो सबै। त्यस्तो हुनुपर्छ मान्छे भएर।
बितेछ पो तपाईँको त, खत्तम पो भएछ त।
खत्तम भएछ। त पनि याद राखे बोका छौ, त्यो बुढीले टाउकोमाथि नटेका नि दुःख दिन्छ पछि। खै म जान्छु त्यो
ल ल ल, एकचोटि फेरि सोलो ढान्दे।
फेरि फर्किन त्यसले हामीलाई।
ल भत्क्यो क्यार हौ। ल माया लाग्छ।
पर्दैन, माया गर्नु पर्दैन।
होइन डोकेका सन्तान,
के भयो बोकेका सन्तान?
तेरो छोरीलाई त तिज लागेर टलक्क खाएर बाटोमा लर परिँदै हिँडेर खुट्टै ठडक्क बाँचिछ त।
धर्मको बाटो राख, तेरो मुखमा किरा पर्ला। जे पाए त्यही भन्छ सरकारको छोरीलाई। राम्रो यत्रो सियो जत्रो कुरालाई पहाड बनाएर यो मान्छेको जात पनि राम्रैसँगले के भन्नु र म त खै।
अब भन्नै बाँकी के रह्यो र, भन्न बाँकी नै केही पनि छैन। तेरो त छोरीको नाममा कलङ्कै जन्मेछ, तेरो त कोख पनि के भएको त्यस्तो। आमामामामा, रक्सीको त एक बोतल त पानी घुड्काए जस्तो एकै घुड्कोमा निल्दिरहेछ।
अनि तैँले देखेकै हो त।
मेरै आँखाले त देखेको त, तैँले देखेको हो त भन्छ। तेरो त्यत्रो त्यो छोरीको डोको जत्रो जिउ भुइँमा पर्ला, त्यो पल्टाएर खुट्टा भाँचेर आया आया गरेर रुइराखेको थिएँ, मैले नै उठाएको।
अब साथी भाइको लैलैमा लागेर अब तिज खानेको नाममा अलिअलि खाइ होला। अब के गर्नु त, ठुलो ज्यान बा जिउले थिचेर त्यस्तो भएको बा खाएर हो कि। अब भइगयो, अब हल्ला नगर न त। अब तेरो इज्जत मेरो इज्जत, मेरो इज्जत तेरो इज्जत होइन, गाउँकै इज्जत जान्छ। अब भइगयो, चुप लाग्न, म त्यसलाई सम्झाउँछु के।
अँ लाग्छु, चुप्प लाग्छु नि। तेरो छोरीले अस्ति मलाई के भनेकी चाहिँ गाउँ छोडेर जानुपर्छ, त यस्तो बेइज्जती हामी गाउँमा हामी राख्दिनौँ भनेर तेरी छोरी रक्सी खाएर टिल्ल भएर बाटो बाटोमा हल्लिँदै हिँड्ने, अनि म चुप्प लागेर छोड्छु। ए गाउँभरिका मान्छे भेला पारेर तेरी छोरीलाई गाउँबाट ननिकाली छाड्दिनँ।
होइन चुप लाग्न, तेरिका दरको नाममा अब अर्कै तर चाहिँ लिँदा रहेछ नि त, के गर्नु, चुप लाग्न त। अब भइगयो, म सम्झाउँछु त।
लाग्दिनँ, म चुप लाग्दिनँ। तिमीहरूको त म अनुहार हेर्ने वाली छुइनँ। त्यो दोबाटेलाई हेपेर रक्सी खाएर बाटो बाटोमा लड्दै हिँड्ने, अह यस्तो हुँदैन। म गाउँको मान्छे भेला पारेरै छाड्छु। त्यस्तो त्यो चुप लाग चुप लाग चुप लाग नभन्, त इसारा नगर, बुझिस्? आफ्नो छोरीले गल्ती गर्दा चाहिँ चुप लाग चुप लाग भन्छस्, अहिले मैले गल्ती गरेर त चाहिँ कता तिम्रो आमा छोरी नै गुटुटु कुदेर आउँदैनौ मलाई कुट्नलाई।
पुरानो कुरा छोड्दैन हौ। ए तेरिका यो चाहिँ के खालकी रहेछ हौ?
बाबु तिमी त साह्रै राम्रो नाच्छौ अरे नि त। मैले यसो गाउँ घर पनि गानगुन गानगुन सुनेको थिएँ, एकचोटि नाचेर देखाउनु बरु भन न, कुन गीतमा नाच्छ? कुटुमा कुटु। आहा साह्रै राम्रो गाना, मलाई पनि साह्रै मनपर्छ बाबु यो गाना। एकचोटि नाचेर देखाउ त। यिनले नाचेको देखेर मलाई पनि नाच्नु मन लाग्यो। ल हेर त, आफ्नो छोरो त छ नि, के गर्नु, खालि त ढिसु ढिसु रेस्लिङ कि फेसलिङ के हो त मात्रै हेर्छ। यति राम्रो छोरी जन्मेको भएदेखि हेर कति राम्रो नाच्ने। आहा यता आफ्नो साथ त्यस्तै फेरि छुट्टी जान्छु भन्दा कहिले छुट्टी जानु दिँदैन। पहिले पहिले त दिन्थे, आजभोलि त के भएका के भएका। आफू त बे गर्ने बे गर्ने, आफू यहाँ बे गर्ने मान्छेलाई पनि चाहिँ दुःख पो दिन्छन् त हौ। साह्रै खत्तम निस्क्यो आजभोलि। के चाहिँ खाएर यस्तो मान्छे जन्मिन्छन् हौ।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। होइन है बुढा, यो कसकी नानीलाई ल्याएर चाहिँ यहाँ नचाइरहेछ उहाँ?
कति राम्रो नाच्छिन् यिनले, नानी एकचोटि नाचेर देखाइदियो त। देख्नुभयो
ल नानी, तिमी एकदमै राम्रो नाचिरहेछौ होइन? कहिलेकाहीँ हामी दुईजनालाई यसो बोर हुँदाखेरि यसो आउनु ल। ल अहिले तिमी जाऊ, जाऊ है जाऊ।
साहब? आज ड्युटी कहाँ छ साहब?
सधैँ छुट्टी मात्रै माग्ने, आज चाहिँ सुरुमै ड्युटी सोधौ त बुढा।
साहब अब छिटो ड्युटी सक्यो भने यसो तपाईँले छुट्टी दिनुहुन्छ कि भनेर साहब।
बुढा जहिले पनि छुट्टी छुट्टी भन्छौ, यहाँ गाउँमा शान्ति सुरक्षा छैन। अब शान्ति सुरक्षा कसरी कायम गर्ने भन्ने कुरा त्यो चाहिँ सोच न बरु।
केही सोच्नु पर्दैन कसैले पनि। यो गाउँको शान्ति सुव्यवस्था, नियम अनुशासन, आपसी सद्भाव, सामाजिक सहिष्णुता कसरी कायम राख्ने भन्ने कुरा त मलाई मात्रै थाहा छ नि। के गर्नु, जान्नेलाई यहीँ राख्यौ, नजान्नेलाई माथि पठायौ। अब यस्तै भए पनि यो गाउँको लागि त म जे पनि गर्न तयार छु हेर। त्यसैले अबदेखि यो गाउँका सबै बासिन्दाहरूले आफ्नो आफ्नो क्षेत्रबाट योगदान गर्ने काम जसले गर्छ, परिवारमा माया प्रेम आपसी सद्भाव जसले कायम राख्छ तिनलाई मेरो तर्फबाट नगद रु 5 लाख पुरस्कार दिइन्छ। र यो हेर्ने काम चाहिँ पुलिस भाइहरूले गाउँमा ककसकोमा चाहिँ शान्तिसँगले बस्छन्, आपसी मेलमिलाप भएर बस्छन्, ककसकोमा माया प्रेम देखिन्छ, त्यो कुराहरूको मूल्याङ्कन गरेर रेकर्ड मलाई बुझाउनु हुन्छ।
माया लाग्छ। खासमा हामीलाई चाहिने नेता भनेको चाहिँ यस्तो हो नि त। कामै नलाग्ने नेतालाई चाहिँ भोट दिएर माथि केन्द्रमा पुर्यायौँ, यस्तो राम्रो नेतालाई चाहिँ हामीले हरायौँ। यसरी गाउँमा आपसी सद्भाव, मेलमिलाप, माया प्रेम स्नेह बाँड्न सिकाउने नेता भनेको कमै हुन्छन् क्या गाउँमा। त्यही भएर हामी जनता पछाडि परेका छौँ। त्यही भएर अबदेखि हामीले नेतालाई सहयोग गर्नुपर्छ, उहाँले जे जे भन्नुहुन्छ हामीले मान्नुपर्छ।
मान्नु पर्यो नि त्यसो भए।
लु ठोकौँ ताली हारवा नेताको।
ल ल ल भो, मलाई धेरै नफुर्क्याऊ, मलाई धेरै फुर्क्याउनु पर्दैन, म पनि नभए फेरि त्यस्तै सन्का हुन बेर लाउँदिनँ के। अब आपसमा आपसी सद्भाव प्रेम भाइचाराको अभ्यास गरौँ। त्यस पछाडि 5 लाख रुपियाँ कसले जित्छ ऊ मभन्दा पनि धेरै सम्मानित हुन्छ। नयाँ नयाँ नोट 5 लाख दसैँका मुखमा।
पूर्णकुमारी, ए पूर्णकुमारी, माया लाग्छ। हे के खान रोइराखेको?
म रोएको हो त, तिमीलाई देखेर खुसीले रुम्के हाँसु जस्तो भयो, त्यही भएर नि। अनि बोको मलाई छोडेर कहाँ गएको थियौ?
कहाँ हुनु नि, चार धाम तीर्थ व्रत गरेर आएको। यसो आफूले गरेका गल्ती सल्ती केही छन् भने पनि पाप काट्युन् भनेर गएर आएको नि। अनि तिमी चाहिँ म धाम लाग्ने बित्तिकै घर छोडेर आएर माइतमै बसेछौ, घर सम्हाल्नु पर्दैन?
अनि थाहै नदिकन तिमी स्वाट्टै हिँडेछौ, अनि त्यो घरमा एक्लै बस्नु त, त्यही भएर आफ्नै घरमा आएँ।
हेर पूर्णकुमारी, जब म चार धाम गएँ नि, लोभ लालच ईर्ष्या द्वेष सबै मैले त्यहीँ त्यागेर आएँ। नारीलाई हामी सधैँ पैतालाको धुलो सम्झिन्थ्यौँ, तर होइन रहेछ। नारीलाई हामीले सधैँ दबाएर राख्नुपर्छ भन्ने हाम्रो सोच थियो, तर त्यो पनि होइन रहेछ। अब जीवन कसरी सुखमय बनाउने, श्रीमान श्रीमती बिचमा मायाप्रीति कसरी प्रगाढ बनाउने भन्ने कुरा मैले सबै सिकेर आएको छु। दोह रिस राग सबै कुरा त्यागेर आएको छु। अब हाम्रो सफल जिन्दगी बिताउनका लागि म तिमीलाई लिन आएको छु पूर्णकुमारी। हिँड, मेरो साथ लागेर जाउँ, आफ्नै घर छ।
हुन्छ हुन्छ, एकछिन पर्खिनु है। जाउँ।
माया लाग्छ, कहाँ त्यसै हिँडेर जाने हो त? लु आऊ, म बोकेर लान्छु तिमीलाई।
होइन होइन, म हिँडेर गइहाल्छु नि, पाप लाग्छ।
ए यत्रो चारधाम गरेर सबै कुरा सिकेर आए, सबै कुरा त्यागेर आए भनेपछि अब त्यो के को पाप? तिमीलाई त मैले देवी जस्तो बनाएर राख्ने। लु आऊ, बोक बस।
ल ल ल।
किन बोक्नु पर्यो हौ मलाई?
होइन, लोग्नेले सस्नेले किन बोक्छ खर्च गरेर, माया गर्नलाई बोक्न आँट्या।
अनि कस्तो खालको म तिम्रो डोको हो र नाम्लो लाइलाई बोक्नलाई?
अब भकारी भन्दा त रिसाउँछस् होला डोको, के भनिरहनु। लु छिटो आइज बोक्छु।
अनि अघिसम्म त पुरै मेरो छेउै नपर्ने कड्केर हिँडेको थियौ त, तिम्रो त बुढीभन्दा ठुलो कामै हो भन्दै रिसाउँदै रिसाउँदै गएको थियो त, के भएर आएको फेरि?
होइन, रिसाउँदै रिसाउँदै चाहिँ गएकै हो, तर अलिक परतिर पुगेपछि यसो सोचेँ, श्रीमती भनेको त जिन्दगी बिताउने साथी हो, श्रीमतीलाई त माया गर्नुपर्छ भन्ने खालको यहाँ छ्यास्स छिरो क्या, त्यही भएर माया गर्नलाई बोक्नु पर्यो भनेर लु आइज न छिटो यहाँ बोक्छु क्या म।
फेरि कहाँ बोकेर माया हुन्छ त? बोकी बोकी माया गर्नु परेको छैन। बरु केही खानेकुरा ल्याउ न, यहाँ अघिदेखि भनेको फलफुल ल्याऊ भनेर, यहाँ क्याल्सियम चाहिन्छ भनेर।
ए बाबा खाने ठाउँमा पनि लान्छु क्या बोकेर।
ए छोरी थसुली खानेकुरा लु मैले लिएर आएको छु, लु जुस खान्छस् कि हर्लिक्स खान्छस् कि बिस्कुट खान्छस् कि यहाँ फ्रुटी खान्छस् कि?
आमामामामा, जुसै जुस।
म पनि यसो गएको कस्तो हराउ मनैबाट माया लागेर आएर अलिकति वृद्ध भत्ता क्या बाँकी थियो, टाकटुक झिकेर चाहिँ किनेर मेरो छोरीलाई कति दुखिरहेछ होला, कति पीडा भइरहेछ होला भनेर।
के गरेको यो यस्तोहरू ल्याउने है, यो केमिकलले केमिकल
अनि के गर्छ यो पापा? के नातिनीलाई क्याल्सियम उयो क्याल्सियमहरू ल्याइदिएको नि?
मेरो नातिनीलाई मैले झन् यो केमिकल भन्दा पनि गरेर यही भालेले पालेको दुईटा अन्डा ल्याइदिएको छु।
कस्तो हुन्छ हौ भालेको अन्डा?
खै पारो त अब खाना, यो खाएपछि त यस्तो केमिकलले खाएको भन्दा राम्रो हुन्छ, यस्तो फुट्दा पनि दुख्दैन।
आयो
होइन
अनि यो कुखुराको भाले पनि ल्याइदिएको छु मेरो नातिनीलाई। होइन यसको वाची बाबा नबनाएको खान्छ यसले।
अहिले वाची पाची होइन, कचा कुचुको बनाइदिन्छु म, कोपा सोपा नभनिकन।
होइन, के भइरहेको छ?
किन?
अघि त भ्याउँदिन सक्दिन भन्दै गरेर हिँड्नेहरू त
कस्तो माया लाग्छ नि छोरी, मैले जन्माएको त तँलाई जस्तै भए पनि जन्मेको बेलामा त च्वार गरेर रुँदाखेरि मेरो त्यति बेलाको सुत्केरीको पीडा नि काउडो काउडो नि, त्यस्तो लक्ष्मी मेरो छोरी।
धेरै चिप्लो नखास्।
कालो जिब्रा भएका सन्तान राम्रै मेरो श्रीमतीलाई राम्रै फकाइ फुलाइ गर्दो रहेछन्। मेरो श्रीमती फकाउने अधिकार मेरो हुन्छ, लोग्नेको हुन्छ। माइत
कसले जन्माए त तिम्रो श्रीमती, तिम्रो स्वास्नी भए पनि मैले जन्माएको होइन।
बिहे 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 कसले गर्यो? बिहे कसले गर्यो? बिहे
दुःख परेको बेला चाहिँ हिँडेको छस्?
ए कसले हेरेको छ त? मैले नहेरेर कसले हेरेको छ?
के ल्याएको छस्? मैले रातो भाले ल्याइदिएको छु। हे अन्डा पनि यही भालेकै दुईटा छ, दुईटा।
लु लु लु, ए थसुली, यिनीहरूका कुरा नसुन, तँलाई म हेर यस्तो गर्मी छ,
अनि किन नाम्लोले चाहिँ बोक्नु त, बोके पनि त्यतिकै बोक्नु, राम्रै डोको जस्तो नाम्लो लगाइ लगाइ।
पर्दैन पर्दैन,
आफ्नो श्रीमतीलाई टपक्क टाँसेर बोकेर हिँडाउनु परेन गाउँभरि।
होइन, बोक्नु चाहिँ किन पर्यो मलाई, किन बोक्नु?
अब
ए यहाँ बसेर यो क्याल्सियमहरू खान्छ, पर्दैन बोक्नु।
यत्रो गर्मी छ, हेर यत्रो गर्मी छ, यो गर्मीमा दिनभरि बस्दा बस्दा तँलाई पट्टा लाग्यो होला।
होइन पर्दैन।
चट्ट बुढाले बोकेर काँधमा ट्याक्क राखेर गाउँ शीतल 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 घुमाउँछु।
यहाँ झोलामा हालिदिउँ है पापा।
लु हिँड्न आइज, लु नाम्लो साम्लो नबोके पनि यसै बोक्छु।
घुमाउनु
लु हिँड त, लु लु आइज, गाउँ घुमाउँछु तँलाई म।
पर्दैन हौ, पर्दैन पर्दैन।
यही खाएर राख्दा भइगयो नि।
म जतिको श्रीमतीलाई माया गर्ने लोग्ने मान्छे कोही छैन भनेर एक गाउँलेलाई देखाउनु परेन खर्च गरेर।
म जतिको छन् नातिनीलाई माया गर्ने कोही पनि छैन, लानु पर्दैन। के कुखुराको भालेको अन्डा खाएर
आइज न हे छिटो आइज, लु यहाँ बोक।
ल अहिले आएर खान्छु ल कोपा, एकछिन साह्रै अल्छी लागिरह्यो।
अलि अलि मजाले ल,
पर्दैन,
लु आइज छिटो।
होइन
बुढा,
यो जुस चाहिँ खान,
आफ्नो स्वास्नीलाई लोग्नेले माया गर्छ नि, अरूले गरेर हुन्छ।
होइन यो भालेको अन्डा खा लानु पर्दैन, सीमा टक्ने
होइन यो जुस चाहिँ खा भनेको त।
नपच्याउ है नपच्याउ, तिमीहरू मेरो बुढीलाई छुने सालक आउनको लागि अब म पुरै गाउँै घुमाउँछु खर्च गरेर।
भालेको अन्डा छ हौ।
म मेरो बुढीलाई कति माया गर्छु भन्ने कुरो तिमीहरूलाई मात्रै होइन, यो गाउँले सबैलाई देखाउनु छ खर्च गरेर।
लडाउँछ है बुढा।
मेरो नातिनीले भालेको अन्डा ल्याइदिएको त झन् उडायो म ठाउँ बोकेर।
कता लडाउँछु हौ?
आयो बुढा,
हेर गाउँले हो, सबैले हेर, माथिबाट हेर, धुरीबाट हेर, बरन्डाबाट हेर, हामी श्रीमतीलाई कति माया गर्छौँ।
आयो
तिमीहरू जस्तो बाँध्ने हो हामी भनेको।
हल्ला नगर हौ, झर्न बरु अब गली छोड, म बोक्छु।
किन झर्ने?
मेरो नातिनीलाई म बोक्छु नि।
परेको छैन बोक्नु खर्च गर।
अब कसैले बोक्नु पर्दैन, मेरो दिदीलाई म आफै बोक्छु, झार्नु। तर
ए
होइन, यो पनि आइपुगेछ त।
म आइसकेँ, अब म आफै बोक्छु, झार्नु छिटो।
के को झार्नु छिटो मलाई चिप्लो घाँस चाहिँ। उहाँ अस्ति भागेर गयो कि होइन? फुले बुढाको छेउमा त तिमीहरूले हामीलाई तलब दिएनौ, मलाई तिमीहरूले कस्तो हेला गरेर राखेको थियौ, यहाँ त कति राम्रो गर्नुहुन्छ भन्दै तैसँग टाँसिँदै बसेको थिइस् त, कुन मुख लिएर आएकी?
मलाई त्यहाँ बस्नै मन लागेन फेरि।
किन?
अनि त्यो बुढो त म जहाँ गयो त्यहाँ आउँछ, किचनमा गयो किचनमै आउँछ, बेडरुम गयो त्यहीँ आउन खोज्छ, बजार जाँदा त्यहीँ आउँछ, यसो हात समाउन खोज्छ। अनि मलाई कस्तो मन नै परेन। तपाईँहरूले पैसा नदिए पनि जे गरे पनि कस्तो माया गर्नुभएको थियो नि त मलाई। अनि म त आफ्नै घर सम्झेर मेरो बाबुआमा जस्तै लागेर म त यहीँ फर्केर आएको।
भयो भयो भयो, फर्केर गए हुन्छ। अब यहीँ यसरी मेरो बुढाले साथसाथै बोकेर हिँड्ने भएपछि त किन चाहियो त? बुढाले व्यवस्था गरेर पो स्याहार्ने मान्छे चाहिएको त। यी अहिले त बुढाले कति माया गर्छ, पर्दैन फर्केर जा।
म कहाँ जानु? म अब कहीँ जान्न नि त, म यहीँ बस्छु, म कहीँ भाग्दिनँ म।
हाँसेको त।
अब के गर्नु? मैले यस्तो बेलामा बोल्न मिल्दैन, नत्र बोल्दै खर्च गरेर हामी नै जाने अब।
ए पापा
देखिस्, यसरी लिएर हिँडेको हिँडेकै गर्छ। बरु इन्जिनियर पुरस्कार दिँदैन, हामीले 1 रुपियाँ दिने पनि होइन।
त्यही त छिटो गर्ने। ए दिँदैन दिँदैन।
के लगा था रिची भयो।
के
यसो गरौँ, म पनि तँलाई बोकेर लान्छु होइन, हामी पनि जाउँ। अनि जितेपछि त 2.5 लाख, म 2.5 लाख, 2.5 लाख 2.5 लाख आधी आधी लाने।
2.5 लाख
ल ल ल
ल, तर बोक्नु सक्नुहुन्छ के पापा? अब त बुढो हुनुभयो
ए तँलाई त म त सानो हुँदाखेरि बोक्छेँ। ल त अब त के नसक्नु
हो। एकछिन है लुगाले
छिटो।
लडाउनुहुन्छ होला अब फेरि।
तेरिका
आमामामा पहिले त मासुको सिकुटीको पेरेङ्ग भन्दा पनि हलुका छ, अहिले त सुँगुरको फेदङको ढाका बोकेको भन्दा पनि गरौँ रहेछ। जितिसक्यो होला।
म चाहिँ कहाँ जानु होला अब, हे भगवान्।
अरे तपाईँ गलिसक्नुभयो होला हौ, छिटो राख्नु मलाई। गाउँका मान्छेले देख्यो भने के भन्छन्, त्यो जोइटिङले रहेछ भन्छन्। छिटो राख्नु।
जोसुकैले जेसुकै भनोस् नि, गाउँका मान्छेले जोइ टिङ्रे भनोस् कि मै टिङ्रे भनोस् कि, आफ्नो श्रीमानले आफ्नो श्रीमती बोकेको छ, अरूको दुनियाँको चासो राखेर हुन्छ? अरूले जे जे भन्छ भन्छ भन्न देऊ।
जे भने पनि त अनि मान्छेले देख्यो भने त भन्न त भन्छ नि त, कुरा काट्छन्। तपाईँको बेइज्जत भएको मैले कसरी देख्नु? लु छिटो राख्नु, छिटो राख्नु, लु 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 छिटो राख्नु न।
अब तिमी जिकिरै गर्छौ भने छोडिदिन्छु नि त। लु लु बस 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 बस।
हेर्दैछन् होला हौ मान्छेले।
ए जोसुकैले जेसुकै भनोस्। लु भन, तिमी के खान्छौ? काँक्रा खान्छौ कि स्याउ खान्छौ कि अङ्गुर खान्छौ कि के खान्छौ भन।
हजुरले जे खुवाउनुहुन्छ त्यही खान्छु।
ए मैले जे खुवाएँ त्यही खाने। पिन्चे, ए पिन्चे, एक गिलास चिसो पानी लिएर आइज।
हजुर बोके साउजी, लिसियोस् पानी।
ए कति संस्कारी भयो त हेर त, हाम्रो घरमा बस्ने बित्तिकै संस्कारी भाषा बोल्न थाल्यो, लिसियोस् खाइसियोस् भन्न थाल्यो। लु चिसो पानी खाऊ।
हजुरले नै खुवाइदिनु नि त।
आमै ल नि त ल लु।
लो हेर त यो बोकेको तमासा। 5 लाख जित्नलाई अनेक नाटक गरेर देवी देवी भनेर फुर्काइरहेछ। 5 लाख जितेपछि यो बोकेले राक्षसनी भनेर जहाँबाट ल्याए त्यही लगेर फालिदिन्छ। तर 5 लाख जित्न म कहाँ दिन्छु र? म आफै जित्नलाई केही आइडिया लगाउनु पर्यो।
भयो, धेरै दिनमा तपाईँको हातको पानी खाँदा पनि स्याउको जुस खाएको जस्तै भयो। आत्मा नै सन्तुष्ट भएर आयो। माया लाग्छ भन्नु न।
माया लाग्छ, सबै सिकाउँछिन् हौ मरे।
साह्रै गली ब्याग पनि दुई दुईवटा छ, बिसाउने ठाउँ पनि छैन। हे भगवान्, मलाई बाटो देखाइदेऊ, म कहाँ जाउँ अब? आज आफ्नै बुद्धिले गर्दा यता न उता दुई घरको कुत्तै भइएको छ।
होइन हौ निशा, दुई घरको कुत्ता किन हुनु पर्यो, म तिम्रो जुत्ता हुन आइहालेँ नि।
तिमीले मेरो पिछा नछोड्ने भयो है। के खान आएको यहाँ फेरि?
होइन हौ निशा, फाइदा छ क्या फाइदा, 5 लाखको।
कस्तो फाइदा? 5 लाखको? कसरी फाइदा 5 लाखको?
तिमी र म बुढाबुढी हुनु पर्यो क्या।
अबे हुँदैन, तिमीसँग कहाँ म बुढाबुढी हुँदैन।
तेरिको नाटक हो क्या नाटक। यो गाउँमा जसले एक अर्कालाई बढी माया देखाउँछ नि, सबैभन्दा बढी माया देखाउँछ उसैले 5 लाख पाउँछ। अनि तिमी पनि बेरोजगारी, म पनि बेरोजगारी। 5 लाख पाएपछि तिमी 2.5 लाख, म 2.5 लाख, आफ्नो आफ्नो बाटो लिएर जाउँला हुन्न?
अनि के माया देखाउन बुढाबुढी नै हुनुपर्छ त? दाजु बहिनी भए हुँदैन?
तेरिको दाजु बहिनी भन्दा बुढाबुढीको माया नै अर्कै हुन्छ नि त।
नछोप है फेरि,
ल आउनु छिटो बुइ चढेर जाउँ क्या त प्रतिस्पर्धामा।
पख न, सोच्न देऊ मलाई के गर्नुपर्ने हो।
के सोचिरहन्छ हो 2.5-2.5 लाख रुपियाँ पाउँदाखेरि? सम्झ त आफ्नो भविष्य। आहा,
ल ल, मैले सोचेँ कि त्यसमा मैले के गर्नु पर्यो भन अब।
अब तिमी र मैले सबैको भन्दा बढी माया देखाउनु पर्यो के। ल आउनु छिटो बुइ चढेर जाउँ।
बुइ चढ्नु?
अनि ए बुइ नै चढेर आउन जाउँ न।
हाँस्न मात्र हिँड्दा हुँदैन?
हेत्तेरिका कस्तो अल्छी गरेको।
ए पैसाको लागि के के हो के के गर्नुपर्ने।
ल छिटो चढ।
बिस्तारै बोक है, लड्छु नि म।
ल होइन हौ, यहाँ त कोही पनि छैन त, कता गएछन्? ए प्रहरी साहब, प्रहरी साहब।
होइन है पिन्चे, तिमीले किन मलाई प्रहरी चौकी ल्याएको?
होइन हौ निशा, एकछिन चुप लाग न। उहाँ 5 लाख जित्नलाई नेताले प्रहरीलाई निरीक्षण गर्न जिम्मा दिएको छ क्या। तिमी र म कसरी माया गर्छु, कति धेरै माया गर्छु भन्ने कुरा यी प्रहरीलाई देखाउनु परेन।
ए पर पर लु मजाले बोक न, म चिप्लिरहेको छु।
ल ल ल ल।
छुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। हामी एकछिन ड्युटीमा के गएका थियौँ, तिमीहरूले यो प्रहरी चौकीलाई डेटिङ स्पट बनायो, तिमीहरूका तिग्रा सिग्रा पटपटी फुटाइदिउँ।
अब सुन्नु न सर, हामीले भर्खरै बिहा गरेको कि, अनि यो मायाको निरीक्षण गर्ने जिम्मा हजुरहरूलाई दिएको छ अरे, अनि हामी कति माया गर्छौँ भनेर देखाउन आएको नि यहाँ। सुन्नु न, हामीलाई फर्स्ट बनाइदिउँ न
हामीले
ए ल, तिमीहरू त यहाँ पो आइपुग्यौ।
ल। अँ
अनि पुरस्कार वितरण त उहाँ चौरीमा हुँदैछ, चौकीमा कहाँ हो त अनि?
हो र?
ल ल ल ल ल
ल हिँड्नु।
ए जाउँ जाउँ जाउँ।
होइन कहाँ लगेको?
चुप्प लाग्न एकछिनमा थाहा पाइहाल्छ, त्यसै खर्च गरेर यहीँ बोलाएका थियो त।
होइन सबै पो आयो त बोक्दै के हो?
माया लाग्छ।
छुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
लु त के के गर्ने हो गरिहालौँ।
होइन छिटो न।
गर्ने कुरो चाहिँ सुरुमै गरौँ न।
गाउँमा जे भए पनि माया प्रेम आपसी सद्भाव चाहिँ देखियो। यस्तै माया प्रेम सद्भाव जहिले रहिराख्ने हो भने यो दोबाटे गाउँपालिका मात्रै होइन, नेपालै छक्क परेर विश्व नै चकित भएर उतानुचित हुन बेर छैन। अब यो आपसी सद्भाव माया प्रेम बढाउने कार्यक्रमलाई चाहिँ अहिले स्पष्ट निर्णय आइ नसकेकोले गर्दाखेरि अर्को हप्तासम्म पोस्टपोन गरिएको छ।
कत्रो साह्रो लडाइदिएको बुढा।
के
होइन के आजै मिलाउन मिल्दैन थियो त्यो पुरस्कार पाउने वाला?
अब निर्णय नै आएको छैन। ओ पुलिस भाइहरू, हाम्रो देशका पुलिस यस्तै हुन्,
छैन छैन
निर्णय नआइकन कसलाई पुरस्कृत गर्ने त? अर्को हप्तासम्म फेरि सबैको प्रेम यत्तिकै रहन्छ रहँदैन, हेरिन्छ, मूल्याङ्कन हुन्छ, अवलोकन हुन्छ। त्यस पछाडि 5 लाखका नयाँ नोट काटा परेको दसैँको मुखमा ठ्याक्क पोल्टामा हाल्ने।
मैले तँलाई भनेको थिएँ नि दोबाटे, नेताको काम भनेको झुक्क्याउने नि हो। हामीलाई झुक्क्याएको हुन सक्छ भन्दाखेरि होइन भन्थिस् नि, यी देखिस् होला नि अहिले।
होइन, झुक्याउने नेता भए यिनले हार्दै हार्दैन थिए नि। यी राम्रै बोल्ने मान्छे हुन् र हारे हुन् के। लु अर्को हप्तासम्म चाहिँ अब हेरौँ त, विचार गरौँ, आखिरी माया प्रेम गर्दा के खेर जान्छ त। लु अर्को हप्तासम्मलाई जाउँ ल, यत्तिकै लु सबैलाई बोकेर ल्याऊ।
अब तैँले चाहिँ अलिक बेसी माया गरिस्, मैले त छोडिदिएँ। अब लु अब देखाउँ त
ल ल ल, अर्को हप्तासम्मलाई अब आऊ।
अर्को हप्तासम्ममा
पर्व अर्को हप्तासम्म।
ओ नेताजी,
देख्यौ त जनतालाई कसरी अल्मल्याएर सही काममा लगाउने भन्ने कुरा नेताको कामै खासमा त्यति हो नि, जान्दैनन्। अब माथिकाले हेर न, अल्मल्याउन चाहिँ अल्मल्याउँछन्, तर सही कामका लागि अल्मल्याउँदैनन् क्या। त्यसरी पनि हुन्छ त। यसरी हो जनतालाई तह लगाउने, ठिक पार्ने, सही काममा लगाउने भनेको, बुझ्यौ?